दिनभरि हामी स्नोई माउन्टेनमा घुमफिर गरेर साँझ पख जिन्दाबाइनमा आएर बसेका थियौँ। आज बिहानको खाना खाएर र 10 बजीतिर जिन्दाबाइनबाट प्रस्थान गर्दैछौँ सिडनीको लागि।
The horsey has got the nana.
बिचमा क्यानबेरामा हामी केही बेर घुमफिर गर्नेछौँ र साँझसम्ममा हामी सिडनी पुग्नेछौँ आज।
देख्नुभयो?
क्यानबेरा पुग्नुभन्दा अगाडि हामी यहाँ एकछिन रोक्यौँ। यहाँको वरिपरिको दृश्यहरू अति नै मनमोहक देखियो। छेउछेउमा चाहिँ रुखा सुखा देखिए पनि पर परको दृश्य अति रमाइलो लागेर यहाँ एकछिन फोटोहरू खिचाउने सल्लाह भएअनुसार हामी रोकिएका छौँ।
अब हामी फेरि प्रस्थान गऱ्यौँ।
अँ हौ अँ।
अस्ट्रेलियामा डुल्न घुम्न पर्ने ठाउँहरू, रमाइला ठाउँहरू धेरै छन्। प्रकृतिले पनि राम्रो साथ दिएको छ अस्ट्रेलियालाई। हामी अब जुन ठाउँमा डुल्न जान्छौँ त्यो ठाउँमा जानको लागि जुन बाटो प्रयोग गर्छौँ त्यो बाटोमा पनि धेरै धेरै रमाइला दृश्यहरू देख्न सकिन्छ।
300 किलोमिटर छ अब जान।
यो प्रकृतिले अस्ट्रेलियालाई धेरै साथ दिएको छ। धेरै प्राकृतिक दृश्यहरू, प्राकृतिक विविधताहरू देख्न पाइन्छ। हेर्नुहोस्, यहाँ अहिले पनि कति राम्रो राम्रो ठाउँहरू देखिरहेको छ अगाडि। अब हामी क्यानबेराको नजिकमा आइपुगेका छौँ। अब एकछिनमा हामी क्यानबेरा पुग्नेछौँ।
1 2 3 भनेर दिएपछि सही अस्ति हाल्नु पर्थ्यो।
अहिले हामी क्यानबेरा सिटीको बाहिरी भागमा गुडिरहेका छौँ।
थोरै चिज छ ढुङ्गा टुङ्गा गार्डन भनेको त्यो अर्को माथिको डाँडा, हावा चल्ने डाँडो सबै राम्रो छ।
यो अगाडि देखिएको संरचनामा माथि झन्डा पनि गाडिएको छ। यो चाहिँ अस्ट्रेलियाको क्यानबेरामा रहेको संसद भवनको शिरोभाग हो। अहिले हामी एकछिनमा त्यहाँ पनि जान्छौँ।
ओके।
यो पर डाँडामा देखिएको चाहिँ क्यानबेरामा रहेको भ्यू टावर हो, जसलाई टेल्स्ट्रा टावर भनिन्छ। र यो यहाँबाट सबै क्यानबेराको दृश्य र टाढा टाढासम्मको दृश्य देख्न सकिन्छ त्यहाँ चढेपछि। सन् 1980मा बनेको यो टावरको उचाइ 113 मिटर अग्लो छ। यो तलाउमा रहेको एउटा पानीको फोहरा, यो चाहिँ 1970 इस्वीसम्ममा बनेको हो र एलिजाबेथ द्वितीय महारानीबाट उद्घाटन भएको हो त्यसै बेलाको अप्रिल 25 तारिकमा। यो फोहरा 260 किलोमिटर प्रति घन्टाको वेगले तलाउबाट माथि त्यसको पानी फालिन्छ र 152 मिटरसम्म माथि यो पानी पुग्छ र त्यसपछि त्यही तलाउमा फर्किन्छ। हेर्दा अति मनोरम दृश्य देखिन्छ परबाट हेर्दा। राजधानी क्यानबेरामा रहेको यो पानीको फोहरालाई क्यानबेरा लेक फाउन्टेन भन्दो रहेछ। तलाउ पनि निकै ठुलो नै छ।
राजधानी भइकन पनि यो क्यानबेरा एकदम शान्त ठाउँ छ, भिडभाड छैन, मानिसहरूको चहलपहल पनि त्यति छैन। अरू देशको राजधानीमा निकै चहलपहल हुन्छ, तर यहाँ चाहिँ पुरै शान्त छ।
आएपछि त्यस्तै छ।
अब हामी क्यानबेरा राजधानीमा रहेको संसद भवनतर्फ जाँदैछौँ।
म खान संसद
यहाँबाट देखिँदैछ संसद भवनको माथिको भाग। अघि नै पनि हामीले देखाएको थियौँ, अहिले अगाडिपट्टिबाट देखिएको छ। अब हामी त्यहाँ पुग्न लाग्यौँ। यो चाहिँ संसद भवनको अन्डरग्राउन्ड पार्किङ स्थल हो। अब यहाँ हामी हाम्रो गाडी यहाँ पार्क गर्छौँ, त्यसपछि माथि उक्लेर केही बेर घुम्छौँ।
एकजनाले रिभर्स, एकजनाले सिधा हाल्ने बानी छ। एकजनाले रिभर्स गरेर हाल्ने बानी, एउटा त सिधा हाल्ने बानी।
यो चाहिँ अस्ट्रेलियाको निशान छाप हो। यो चाहिँ माननीय सदस्यज्यूहरूको बस्ने बैठक कक्ष हो। यो चाहिँ संसद भवनको अगाडिपट्टिको दृश्य, अगाडिपट्टि यस्तो देखिन्छ, तर भित्रपट्टि भव्य छ। अब हामी यहाँ केही बेर घुमफिर गर्छौँ, त्यसपछि हामी सिडनीतर्फ प्रस्थान गर्छौँ।
दिउँसोको ठिक 3 बजेको छ। अब हामी सिडनीतर्फ प्रस्थान गर्छौँ। अब 3 घन्टा हामीलाई टाइम लाग्छ। 280 किलोमिटर छ त्यहाँ पुग्नलाई। करिब 6 बज्छ होला हामी त्यहाँ पुग्दाखेरि। हामी अब पार्किङ स्थलबाट बाहिर निस्किँदैछौँ अहिले।
सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झै के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो।
अस्ट्रेलियाको राजधानी क्यानबेरा सिटी भनेको यही हो। क्यानबेरा सिटी त्यति ठुलो छैन, सानै छ। अरूतिरको राजधानी जस्तो भिडभाड हुँदैन यहाँ।
खाली हात जान्छौँ नै खाली, बाँचुन्जेल आउन नाचौँ रिस राग फाली। हो आएका थियौँ खाली हात जान्छौँ नै खाली, बाँचुन्जेल आउन नाचौँ रिस राग फाली। दुई वचन मिठो बोलिदेऊ, मिठो वचन बोल्दैमा के नै हाम्रो जान्छ र, मै हुँ भन्ने मान्छेले पनि खै के लान्छ र, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो।
हामी अहिले बाटोमा पर्ने यो गोलबर्न भन्ने ठाउँमा रोकिएका छौँ। यो ठाउँ चाहिँ भेडा पालनको लागि अति नै प्रख्यात ठाउँ भएको हुनाले यहाँ भेडाको ठुलो प्रतिमा पनि राखिएको छ। त्यसलाई अहिले हामी हेर्दैछौँ एकछिन। हामी दुई परिवारको यो संयुक्त 3 दिने यात्रा अति नै रमणीय रह्यो। आफ्नो जन्मभूमिभन्दा धेरै टाढा गरिएको यो यात्रा सधैँ याद आइरहनेछ हामीलाई। अब घरमा गएर आरामले 3 दिनको थकाइ मेटाउनेछौँ। धमक्कै रात पनि परिसक्यो। अब यो यात्रामा सहभागी हुनुहुने बालबालिका लगायत सम्पूर्णमा धन्यवाद व्यक्त गर्दछु। हवस् त, नमस्कार।
मनको मैलो पखालो मायाले धोएर, बाँचुन्जेल।